निराश अन्त्य होइन, आशा तपाईँको सुरुवात हो। जय मसीह। विश्वभरि छरेर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर अनि मण्डली परिवारमा म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट जय मसीह भन्न चाहन्छु। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त गरिकन आशिष दिनुभएको यो सुन्दर समयमा तपाईँहरू निराशको बाटो भएर हिँडिराख्नु भएको छ। हताश र विभिन्न किसिमका समस्याका जन्जालहरूमा पर्नु भएको छ। याद राख्नुहोस्, निराश अन्त्य होइन, आशा सुरुवात हो। यस कारणले निराशको बाटोहरूलाई, तपाईँको परिवारमा भएका निराशका कुराहरूलाई, परिवारभित्रको सम्बन्धमा भएका निराशका कुराहरूलाई, तपाईँको इष्टमित्र साथीभाइसँग भएका निराशका कुराहरूलाई त्याग्नुहोस्, छोड्नुहोस्, आशालाई अपनाउनुहोस्। निराशालाई त्याग्नुहोस् र आशालाई अपनाउनुहोस्, किनभने परमप्रभु परमेश्वर तपाईँसँग हुनुहुन्छ। जब हामी यशायाको पुस्तक 43 अध्यायको 16 पद हेर्छौँ, त्यहाँ यसरी लेखेको छ, परमप्रभु यही भन्नुहुन्छ, समुद्रमा बाटो बनाउनु हुने र बाटो बनाउनु हुने, शक्तिशाली सागरमा मार्ग बनाउनु हुने। हाम्रो परमप्रभु समुद्रमा बाटो बनाउनुहुन्छ। कस्तो अचम्मको कुरा, समुद्रमा को हिँड्नु सकेको छ? डुङ्गामा चढेर हिँड्नु सक्छ, तर पैदल हिँड्नु को सकेको छ? कोही सकेको छैन। तर परमप्रभुले समुद्रमा बाटो बनाउनु भयो। हामीलाई थाहा छ इजरायलको इतिहास। जब इजरायलीहरू मिश्र देशको 400 वर्षको दासत्वमा थिए, परमप्रभुले लाल समुद्रलाई दुई भाग विभाजन गरेर चाहिँ इजरायलीहरूलाई छुटकारा दिनुभएको थियो। लाल समुद्रलाई दुई भागमा विभाजन गरेर इजरायलीहरू त्यो दासत्वको भूमि छोडेर लाल समुद्रको बीच भागबाट गएका थिए। मेरो प्रियहरू, तपाईँहरूको समस्याहरूको बीचमा, पीडाहरूको बीचमा, निराशाहरूको बीचमा परमप्रभुले बाटो बनाउनुहुन्छ र त्यो बाटोमा तपाईँ हिँड्नुहुन्छ र निराशाहरूले, हताशका कुराहरूले, दुःखका कुराहरूले तपाईँलाई हेरेको हेरै गर्छ। तपाईँलाई हेर्दै हेर्दै तपाईँ पास हुन्छ, तपाईँ अगाडि बढ्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको यो सुन्दर समयमा निराशको बाटोलाई त्याग्नुहोस्, आशालाई अपनाउनुहोस्। तपाईँमा आशा छ। साथीले तपाईँलाई भन्ला, तिमी त बेकममा हौ, तपाईँको छिमेकीले तपाईँलाई भन्ला, तिमीसँग त केही आशा छैन। तपाईँको आफ्नै परिवारभित्रको मानिसले भन्ला, ओहो कामै नलाग्ने। तर प्रभुले भन्दै हुनुहुन्छ, तपाईँ काम लाग्ने भाँडो हुनुहुन्छ। परमेश्वरको लागि योग्यको र परमेश्वरको लागि काम लाग्ने व्यक्ति हुनुहुन्छ। अब निराशाका कुरा छोडिदिनुहोस्, निराशाका कुराहरूलाई त्यागिदिनुहोस्। औ म त यस्तो समस्यामा छु, औ म त त्यो समस्यामा छु, म त्यति धेरै समस्याहरूको घेरामा छु। तर त्यो घेराहरूको बिचमा पनि आशा देख्नुहोस्। परमेश्वरले तपाईँलाई आशा दिनुभएको छ। आशालाई अपनाउनुहोस्। परमेश्वरको वचनले के भन्दछ? समुद्रमा बाटो बनाउनु हुने र शक्तिशाली सागरमा बाटो बनाउनु हुने, रथ र घोडाहरू, सेना र थप सेनाहरूलाई एकैसाथ निकाल्नु हुने, तिनीहरू जो फेरि उठ्न नसक्ने गरी पडिराखेका थिए, सलिदो निभे झैँ निभिएका थिए। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, अब त्यो नयाँ हुन आउँदछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो बनाउँछु र रुखो जमिनमा खोला बनाउँदैछु। आमेन। परमेश्वरले तपाईँलाई कति ठुलो आशिष दिन चाहनुहुन्छ, कति ठुलो उहाँको योजनामा लान चाहनुहुन्छ। उहाँको योजनामा हिँड्नको लागि, उहाँको योजनामा जिउनको लागि, उहाँको योजनालाई पछ्याउनको लागि के तपाईँ तयार हुनुहुन्छ? मेरो प्रियहरू, तयार हुनुहुन्छ भने आफ्नो निराशाका सबै च्याप्टरहरूलाई, निराशाका सबै पाठहरूलाई बन्द गर्नुहोस्, आशाको बाटोमा हिँड्नुहोस्। आशा परमेश्वरमा छ। परमेश्वरमा आशा गर्नुभयो भने उहाँमा भरोसा पनि गर्नुहोस्। त्यो भरोसाले तपाईँलाई धेरै माथि लैजाँदछ।
एकजना प्रभुको जन जम्मू काश्मीरमा गएको रहेछ। कतिजनालाई थाहा होला कि जम्मू काश्मीरमा धेरै युद्धहरू हुन्छ। अनि त्यो व्यक्ति प्रभुको जन थियो र धेरैजनाले उनलाई भन्दै थिए कि तिमी नजानु, जम्मू काश्मीर राम्रो ठाउँ होइन, त्यहाँ तिम्रो ज्यान पनि जान सक्छ, तिमी नजानु। तर परमप्रभुले पवित्र आत्माद्वारा उनलाई अगुवाई भएको थियो, त्यहाँ ऊ सुसमाचार सुनाउन जानै पर्छ, प्रभुको विषयमा बताउन जानै पर्छ। र ऊ जम्मू अनि काश्मीरमा गयो, त्यहाँ प्रभुको सुसमाचार सुनायो। नभन्दै त्यहाँका डाकाहरू अथवा त्यहाँका आतङ्कवादीहरू उसको पछि लाग्यो। तपाईँलाई थाहा छ, ऊ परम प्रभुमा भरोसा गरेको कारणले, आशा गरेको कारणले गर्दाखेरि त्यो आतङ्कवादीहरू 8-10 जनाको समयमा अथवा 8-10 जनाको सङ्ख्यामा उसको पछि लागेर आइराखेका थिए, पछि लागेर आइराखेका थिए। उनले चाल पायो, ओहो अब यो आतङ्कवादीहरूले मलाई मार्छ होला, मलाई सिद्धाउँछ होला। तर उसले भनेको कुरा उसलाई याद भयो, मण्डली परिवारसँग गरेको बाचा उसलाई याद भयो। परमप्रभुमा भरोसा राख्छु, म परमप्रभुमा आशा राख्छु र परमप्रभुले मलाई जोगाउनुहुन्छ। अनि उनी अलिक पर गए, अनि अलिक पर गएर एकछिन त्यहाँ उनी बसेका थिए। तर तपाईँलाई थाहा छ, उनी बस्दाखेरि उनले उसको आँखाले देख्ने गरी त्यो 8 जना मानिसहरू चाहिँ हतियार नै छोडेर भागे। उसको आँखाले देख्ने गरी हतियार छोडेर भागम भाग गरेर भागे। ऊ छक्क पर्यो, लौ यो के भएको, मैले केही पनि गरेको छैन, अब मेरो आशा छैन भनेर चाहिँ म यो चौतारीमा चाहिँ बसिराखेको थिएँ, तर मेरो आँखाले देख्ने गरी त्यो 8 जना चाहिँ आतङ्कवादीहरू आफ्नो हतियार नै छोडेर भागे, यो के भयो? उनी पनि छक्क परे। र त्यसपछि उनी आफ्नो बाटो लागे। पछि गएर बजारमा जाँदाखेरि एकजना त्यो आतङ्कवादी अथवा त्यो उसलाई पछ्याउने मध्ये एकजना बाटोमा भेट्यो। अब जम्का भेट भइसकेपछि दायाँ बायाँ फर्किने बाटो थिएन। उनी डराउँदै यो प्रभुको जनको नजिक गयो, डराउँदै भन्यो, मलाई माफ गर्नुहोस्, मैले तपाईँलाई मार्न खोजेको होइन, कृपया मलाई माफ गर्नुहोस्। होइन हजुर भनेर चाहिँ उसले गिडगिडाउँदै आफ्नो पश्चातापी कुराहरूलाई मलाई मेरो छोराछोरी छ, मलाई जिउँदो छोडिदिनुहोस् भन्दै उनीमाथि डराएर उनीसँग त्यसरी माफी माग्नु थाले। तर थाहा छ यो प्रभुको जनले के भन्यो, होइन तपाईँ किन डराउनु भएको, मैले तपाईँलाई कहिले मार्न खोजेँ? अनि त्यो व्यक्ति छक्कै पर्यो। अनि त्यसपछि उनलाई लगेर ल त्यसमा म तिमीलाई मार्दिनँ, चिन्ता नलिऊ, बरु तिमी भोकै जस्तो देखिन्छ, गएर कुनै पसलमा गएर केही खाऊ। अनि उनलाई पानी दियो, खाना दियो। अनि एकछिन कुरा सबै कुरा गरिसकेपछि उनलाई भन्यो, ल भन्नुहोस् है, त्यो आतङ्कवादीको समूहको एकजना व्यक्तिलाई सोध्यो, ल भन्नुहोस् तपाईँहरू त्यो दिन मलाई पछ्याउँदै आउनुभएको थियो, किन पछ्याउनु भएको भन्दाखेरि तपाईँ जासुस जस्तो देखिनुहुन्थ्यो अनि हामीलाई जासुस जस्तो लागेको कारणले तपाईँलाई पछ्याउन र तपाईँलाई मार्नको लागि हामी पिछा गरेको हो। अनि त्यसपछि फेरि सोध्यो, तपाईँहरू किन मैले हेर्दा हेर्दै तपाईँ डराएर भाग्नुभयो भन्दाखेरि उनले जवाफ दिए, अरे तपाईँलाई थाहा छैन, अरे तपाईँलाई थाहा छैन भनेर भन्यो। थाहा छैन, म चौतारामा बसेको थिएँ, तपाईँहरू हतियार छोडेर भाग्नुभयो। थाहा छ जवाफ के आयो? उनले भन्यो, तपाईँलाई थाहा छैन, तपाईँ अगाडि अगाडि जानुभयो र तपाईँ र हाम्रो बिचमा एउटा ग्याप थियो, त्यहाँनिर 23 जना मानिसहरू हतियार भिरेर पुरै गोली बारुद हामी भन्दा पनि एकदमै आधुनिक हात हतियार भिरेर अगाडि आइपुग्यो र हामी भाग्यौँ, हाम्रो हतियारै छोडेर भाग्यो। हामीलाई यति डर लाग्यो अब हामी बाँच्दैनौँ भनेर, अनि हामीले हाम्रो हतियार नै छोडेर भाग्यौँ। अनि सुन्ने मान्छे र सुनाउने मान्छे दुईजनै छक्क परे, ओहो यो कसरी भयो, मैले त देखिनँ त कोही पनि हतियार भिरेको मानिस। अनि पछि उनले घरमा फोन गर्दाखेरि उनलाई चाल भयो, उनलाई थाहा भयो कि उनको घरबाट जुन मण्डलीबाट उनी आएको थियो त्यो मण्डलीका प्रभुका जनहरूले घुँडा टेकेर उनको निम्ति प्रार्थना गरिराखेका थिए, घुँडा टेकेर प्रार्थना गरेको थियो नि, तिनीहरूको सङ्ख्या यकिन गर्दाखेरि 23 जना नै थिए। हालेलुया। परमप्रभुमा आशा गर्नेहरू नि मेरो प्रियहरू, परमप्रभुमा तपाईँ आशा गर्नुहुन्छ भने साँच्चीकै मरुभूमिमा बाटो र समुद्रमा मार्ग तयार हुनेछ। तपाईँ विश्वास गर्नुहोस् मेरो प्रियहरू, तपाईँ आशा गर्न, आशा पल्लाउन थालोस्। तपाईँको जीवनमा आशा पल्लाउने बाटोहरू बनाउनुहोस्। अब निराशाका कुराहरू सबै डिलिट गरिदिनुहोस्। परमेश्वरले तपाईँलाई आशा दिनुहुन्छ। हो मानिसले हेर्दाखेरि ओ कहाँ आशा छ त, खोइ पास्टर कता आशा छ, खोइ मैले कतै देख्दिनँ आशा। हृदयदेखि तपाईँको परमेश्वर, जीवित परमेश्वरलाई पुकारा गर्नुहोस्। आशा तपाईँको वरिपरि तपाईँलाई नै कुरेर, तपाईँलाई नै पर्खेर बसेको छ र त्यो आशा तपाईँलाई नयाँ बनाउनुको निम्ति तयार हुनुहुन्छ। के तपाईँ त्यो नयाँ जीवनमा, नयाँ आशामा प्रवेश गर्ने इच्छामा हुनुहुन्छ? प्रभु तयार हुनुहुन्छ तपाईँको निराशालाई डिलिट गरेर, निराशालाई निकालेर आशा हालिदिनुको निम्ति। यो छोटो कुराकानीबाट परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्, परमेश्वरको महिमा होस्। अनि उहाँले साँच्चै नै भन्नुभएको छ, मरुभूमिमा बाटो र सुक्खा जमिनमा उहाँ खोला बगाउनुहुन्छ। तपाईँ र मेरो जीवनमा उहाँले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह, गड ब्लेस you. प्रभुको महिमा होस्।